वरिपरिका मेरा सङ्गीत प्रेमी, कला प्रेमी, जाति प्रेमी समस्त गोर्खे सन्तानहरूमा दसैँ तिहारको मङ्गलमय शुभकामनाको साथमा सबैलाई एकै नासे जहिले पनि भन्ने गर्छु, सबैलाई नमस्ते। ए ठिकै रहेछ, निदाएको रहन्छ, नत्र म पनि निदाइ पठाउँछु नि त, डरसरी हुन्छ फेरि। त विशेष गरी आज धेरै वर्षको अन्तरालमा, भनौँ 2 वर्ष भयो, यहाँ बसु भाइले पनि मलाई भन्दै थियो, दाजु म यताबाट अब कहाँ कहाँ प्रोग्राम गरिन्छ थाहा हुँदैन नि त, दाजु पहिला जोडले पानी परेको थियो नि त्यहाँको भाइ बोलेको भन्यो भाइले। अब यहाँ पानी पर्दाखेरि प्रोग्राम पनि नहोला जस्तो भएको थियो। एकछिनमा फेरि कार्यक्रम गर्ने भएर हामीले गऱ्यौँ। त्यसको लगतै पछि आज हामी 2 वर्ष, ल तकरिबन 2 वर्ष भयो होला। आज टर्च लाइट प्रोग्राम हुने रहेछ, लाइटै छैन यहाँ, के गर्नु? आमाम। त्यही त हो, आफ्नो खोकी चाहिँ खोकी हेरे कि अर्काको खोकी चाहिँ कोरोना पो हो कि? कस्तो खालको है मान्छे। कोरोनाले गर्नुसम्म गर्यो, गर्नुसम्म गर्यो, त्यसको बाउको धन्न बुढीको नाम चाहिँ करुणा छैन र। ल्याउँदा औ करुणा, यहाँ ल्याउँदा औ करुणा, मलाई करुणा भेटेर हेर्नु, करुणाले हस्पिटलै लगेन, कति बोरिङ हुन्छ करुणा, करुणा वाक्कै भइसक्यो करुणा। गर्नु पनि त अतिपात गर्यो नि त हौ अन्त। आमामामामा, कोरोनाले बर्बाद बनायो, बर्बाद बर्बाद बनायो। इन्डियामा पनि आयो 20देखि, 2020देखि चलेको चलेकै, डर लाग्दो बुढियाले बाहिर निस्किनु पनि दिँदैन, आएर लु हात धु भन्छ, हत्तो बनाइसक्यो, टट्टी गरेर हात नधुनेहरू अहिले मुखभन्दा बेसी हात धुँदैछ डरले। कस्तो जमाना आयो, त्यसको बाउको हाँस्नु पनि पाउँदैन। दिदीबहिनीको त झन् विश्वास भइसक्यो, लिपस्टिकको फ्याक्ट्री बन्द भइसक्यो। अब लिपस्टिक लाएर त्यो माथि मास्क लगाउँ भने भरे त्यो निकाल्दाखेरि चित्राको बाँदर जस्तो देख्छ फेरि। कस्तो विश्वास भयो। मलाई त घरमा फेरि मास्क लगाएर हिँड भन्छ, त्यसको बाउको बाफ आएर ऐनाभरि भात निक्लेर देख्दै त देख्दैन, त्यसको बाउको के हो, कोही बेला त वाइपर लाउनु पर्छ जस्तो भइरहेको हुन्छ। कस्तो जमाना आयो। भारतमा पनि आयो यस्तो, कति करोड छ मान्छे, झन्डै हाम्रो भारतवर्षको जनसङ्ख्याको 1/3 मान्छे मर्यो। पिएमले यसको जिम्मेवारी सिएमलाई दियो। पिएम भनेको प्रधानमन्त्री। पिएमले सिएमलाई जिम्मेवारी दियो। सिएमले किन टाउकोमा हाल्छ, उसले फेरि डिएमलाई दियो। डिएमले सक्दैन भनेर लु तिमी पनि बाँडा भने डिएमले फेरि बिडिओलाई दियो जिम्मेवारी। बिडिओले फेरि के न बोकिरहनु यत्रो जिम्मेवारी, मान्छे मर्दैछ ला भनेर जनतालाई थुपारेर दियो। जनताले के गरोस्, कोही पनि छैन, भगवान् तिमी नै छौ भने माथि छोडिदियो। जाने जाँदै गर्छ, आउने आउँदै गर्छ, के गर्नु अब, त्यस्तै छ जिन्दगी। लकडाउनले खतम बनायो नि, खतम। होइन, फ्रेङ्कली कुरा गर्नु हो भने यसरी यी राख्नुपर्ने थिएन। धेरै वर्ष भयो, 1-1.5 वर्ष बेसी भयो काम नगरेको, सबै बिर्सिँदो रहेछ। त्यसको बाउको फेरि अँध्यारोमा चाहिँ मुखमा चाहिँ ठिक्कै घाँस जान्छ, याद गर्नु भएको छ? मिस हुँदैन नि, बत्ती झ्यापै छ, सिधा नाकमा जाँदैन, मुखमा पनि जान्छ। त्यो चाहिँ होइन अरे फेरि। त्यसको बाउ लकडाउनले बर्बाद बनायो। यति डरलाग्दो भयो लकडाउनमा, के गरोस्, घरबाट बाहिर निस्किनु पनि दिँदैन। औ तिमी कति बेला आउँछौ, औ औ औ तिमी त गएको गएको हराएको हराएको हराएकै हुन्छौ भन्ने बुढीहरू औ बाहिर निस्क न भनिन्जेल भएको। बुढै घरभित्र बसेर जानु पनि छैन, केही पनि छैन। कतिहरू त्यही बुढाको अनुहार, त्यही बुढीको अनुहार, वाक्कै उल्टी आइसक्यो, जानु पनि सक्दैन। लकडाउनले बर्बाद बनायो, बर्बाद बनायो, यही चिज कुरा छ।
के गरोस्, घरमै बस्नु पर्यो। नानीहरूलाई त झन् मजा, आमामा अनलाइन क्लास त्यसको भएको एकदम प्रोजेक्ट बनाउँदैछु भन्छ, कोसँग बनाउँछ बनाउँछ थाहा पनि छैन। मोबाइल खेलेको खेलेकै त्यसको बाउको यो मोबाइलले त यति साह्रो बर्बाद बनायो, यो मोबाइलले यति साह्रो बर्बाद बनायो। जब मोबाइल तारसँग कनेक्ट थियो त कालो फोन हुन्छ नि, देख्नु भएको छ नि तपाईँहरूले होइन? जब मोबाइल तारसँग कनेक्ट थियो जनता आजाद थियो अरे क्या। जब मोबाइल तारसँग कनेक्ट थियो जनता आजाद थियो। मोबाइलको तारै छैन साला, जनता फुर्सदै छैन। मोबाइलले के गर्नु दिँदैन साला, खानु पनि राम्रो दिँदैन, टोइलेटमा राम्रो काम गर्नु पनि दिँदैन। कोही बेला त हलो गर्दा गर्दा स्वाट्ट कमोडमा पसिदिन्छ त्यसको भएको, निकालेर पुछेर धुनु भएको छैन, बोल्नु भएको छैन। कस्तो बर्बाद बनाइदियो यो मोबाइलले, बर्बाद बनायो। अब के गर्नु, मोबाइलसँग चल्नै पर्यो नि, मोबाइलसँग चल्नै पर्यो, के गर्नु? औँलाहरूले निभाउँदैछ सम्बन्ध, अहिले बोल्ने फुर्सदै छैन। कस्तो जमाना आयो, पहिला त्रेता युग कलियुग अरे, अहिले भोप्टे युग पऱ्यो। के अरे सुन्दै सुन्दैन, छोराछोरी झन् पट्टै सुन्दैन, याद गर्नु भएको छ? कानमा ठेडी खाँदैपछि के खेलायो खेलायो, भोप्टे युग। औँलाहरूले निभाउँदैछ सम्बन्ध अहिले, औँलाहरूले निभाउँदैछ सम्बन्ध अहिले, बोल्ने फुर्सदै छैन। सबै मान्छे स्क्रिन टचमा बिजी, त्यसको बाउको बुढी धरी टचमा छैन। कस्तो जमाना आयो हे भगवान, बर्बाद बनायो, बर्बाद बनायो मोबाइलले। हाम्रो समय खायो, रेडियो खायो, टर्चलाइट खायो, समाचार खायो, क्यालकुलेटर खायो, सबै खाएर साला मान्छेलाई चाहिँ पग्ला बनाएर आफू चाहिँ स्मार्ट भइन्छ। अब मोबाइल त चल्नै पर्यो नि, के गर्नु, जमाना त्यस्तै छ। मोबाइल भनेपछि स्यामसुङ जस्तो हुनुपर्छ, मोबाइल भनेपछि स्यामसुङ जस्तो हुनुपर्छ, एप्पल त फ्रुट पनि त हुनसक्छ। मोबाइल भनेपछि स्यामसुङ जस्तो हुनुपर्छ, एप्पल त फ्रुट पनि हुनसक्छ। केटाहरू भनेपछि ह्यान्डसम हुनुपर्छ, केटाहरू भनेपछि ह्यान्डसम हुनुपर्छ, स्मार्ट त फोन पनि त हुनसक्छ। केटीहरू भनेपछि कुल हुनुपर्छ, केटीहरू भनेपछि कुल हुनुपर्छ, एङ्ग्री त बर्ड पनि त हुनसक्छ। कस्तो जमाना आयो, लुगा भयो छोटो लाज कहाँबाट आउँछ, लुगा भयो छोटो लाज कहाँबाट आउँछ, फुल भयो प्लास्टिक असली बास्ना कहाँबाट आउँछ, फुल भयो प्लास्टिक असली बास्ना कहाँबाट आउँछ, भक्त भयो स्वार्थी भगवान भेट्नु किन पाउँछ, टिचर भयो ट्युसनको घर असली एडुकेसन कहाँबाट आउँछ, आफन्त भयो वाट्सएप भेट्न यत्र पो आउँछ, आउँदैन। यो वाट्सएप भन्ने पनि कस्तो चिज हो भगवान, वाक्कै भइसक्यो। बिहानै पछि हेर्नै पर्ने कुखुराको खोर जस्तो अन्डा पारे कि पारेन भनेर। कस्तो जमाना आयो, अचम्म लाग्छ मलाई यो सम्झिँदाखेरि। सानो नानीलाई मोबाइल दियो भने मात्रै, यो मात्रै झरेको, मान्छे झरेको छैन, मान्छे झऱ्यो भने त गयो नि गुड नाइट, मान्छे चाहिँ नझरोस् भगवान्, त्यति हो। सानो नानीलाई मोबाइल दियो भने भात खाने, सानो नानीलाई मोबाइल दियो भने भात खाने, बढेको छोरीलाई मोबाइल किनिदियो भने मात्रै कलेज जाने। हेर त लौ, सानो नानीलाई मोबाइल किनिदियो भने मात्रै भात खाने, बढेको छोरीलाई मोबाइल किनिदियो भने मात्रै कलेज जाने। बुढीले राजनिवास र तमन्ना भए बुढा चाहिँदैन, बुढीलाई राजनिवास र तमन्ना भए बुढा चाहिँदैन, बुढाले मोबाइल पायो बुढी चाहिँदैन। कस्तो जमाना आयो त्यसको बाउको, कस्तो अचम्म लाग्छ, जमानै कस्तो भयो। अर्काको बुढी हेरी हेरिरहनु जस्तो लाग्छ, अर्काको बुढी हेऱ्यो हेरिरहनु जस्तो लाग्छ।
आफ्नो चाहिँ त्यसको बाउको 10 खेप फेरिरहँ जस्तो लाग्छ। नानीको आमा 20 वर्ष केटोसित भाग्छ, नानीको आमा 20 वर्ष केटोसित भाग्छ, 50 नागेको छिप्पट्टि बुढो 16 वर्ष तरुनी भाग्छ। जब गाउँ घर भिरतिर जान्छ भने कसको बाउको के लाग्छ? छोराछोरी हेऱ्यो त्यस्तै छ भगवान, कानमा ठेडी खाँदेर के गरेको गरेको। नानी जान बिहान छोरीलाई नि, नानी जान, हजुर बाबा भन्छ, खेले खेले के खेले खेलेको, ओइ सुन्दैछस् सुन्दैछौ, के साह्रो कराएको हौ? मैले के भने? अँ सुन्दैछु त, अब के सुन्दै छैन थाहा छैन। जा वकमा जा, तँ के भएको हेर त, बुढी सुँगुर जस्तो भइसकिस्। छोरीहरू भनेपछि राम्रै चिटिक्क हुनुपर्छ त, क्या हो यो बुढी सुँगुर जस्तो? जा एक्सर्साइज गर, अलिक मर्निङ वक गर। हुन्छ बाबा लिङ्क पठाइदिनुहोस् न अरे। के भनेको तैँले लिङ्क अरे? अँ लिङ्क पठाइदिनुहोस्, अब त्यसको पनि लिङ्क पठाइदिनु अरे। कस्तो अचम्म कुरा हेर्नुहोस् त, वाक्कै लाग्यो। यो केटाकेटीले त यति साह्रो बर्बाद बनायो। मैले भने हेर नानी, तैँले के सम्झेको, त्यो कानको ठेडी निकाल, कानको ठेडी निकाल। अरे तैँले के कुरा गरेको? मोबाइल ब्याग तेरो जिन्दगीमा अरू केही पनि छैन? मोबाइल ब्याग अरू तेरो जिन्दगीमा केही पनि छैन? परिवार छैन, आमा बाउ छैन, दाजुभाइ दिदीबहिनी छैन, इष्टमित्र छैन, खालि मोबाइल मात्रै खेलिबस्छस्? तँलाई हामीले अनलाइन मगाएको हो, तँलाई हामीले अनलाइन मगाएको हो, म र आमा मिलेर डाउनलोड गरेर तँलाई जन्माएको होइन? फुटाइनु गर्छस् तँ? अब बाबा नकराउनु न हो एक तरिका। अब हामी भनेको 4G र 5G को जमानाको हो नि, नकरा नकरा, म पनि 3G जमानाको हो। अब हाउडी कुरा नगर्नुहोस् है, मोबाइल निक्लेको 20 वर्ष मात्रै भएको छ, पछि हाउडा कुरा नगर्नुहोस् त। हामी चाहिँ 4G र 5G, तेरो 4G र 5G म जान्दिनँ, मेरो 3G चाहिँ के हो तँलाई थाहा छ? लु भन्नुहोस् त, लु भन्नुहोस् त। मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो, बुझिस्? एक थप्पडमा नेटवर्क लाग्थ्यो, त्योहरू जस्तो अटेरी चाहिँ होइन। तर के गर्नु, चल्नै पर्यो, चल्दैछ चल्दैछ, जानै पर्यो, चलाउनै पर्छ, के गर्नु है। धन्न कोरोनाले लगेन, हामी यही नै हामी खुसी भयौँ, हामी सन्चो छौँ, सुबिस्तै छौँ।
कोरोनाले गोर्खालाई लाँदैन।
आउँदैन गोर्खाल्यान्ड कुरा नगर्नुहोस्, दिक्क लागिसक्यो भयो। अब कोही के भयो, गोर्खाल्यान्ड सक्यो सक्यो। पत्ती नटिपी हुँदैन, ड्राइभरले गाडी नचलाइ हुँदैन, महेन्द्र बागदासले अफिसमा काम नगरी हुँदैन, कसैलाई के नगरी हुँदैन, आफू मेहनत गरेर खट्नुपर्छ, बस यही नै हो हाम्रो गोर्खाल्यान्ड। अहिले आउँदादेखि तपाईँले राम्रो कुरा गर्नुभयो, माथिबाट बाटो आउँदाखेरि यति डरलाग्दो बाटो भगवान्, तर मलाई खुसी लाग्यो। यहाँ गणेश बेगको यो लिम्बू बस्तीको म भाइ बहिनीहरूलाई यही सजेस्ट गर्छु, तपाईँहरू सुर्ता मान्नु पर्दैन, तपाईँहरूले राम्रो काम पाउनुहुन्छ, दुधको व्यापार गर्नुहोस्, तपाईँ धनी भनेर मलाई भन्नुहोस्। के दामी कुरै बुझेको छैन, दामी भन्छु फेरि कुरा बुझौँ न। एकजनाले बाइबल पढेर कि अलिक यता गएर म अर्काको बुढीसँग लभ गर्नु, अर्कालाई चोरी गर्नु, ढाँट्नु मार्नु काट्नु एकदमै राम्रो भनेर त्यो पट्याएर के गर्नु थालेछ अरे। गरेको गरेको के पनि छैन। अनि किन नराम्रै मात्रै हुन्छ भने पल्टाएको त उता गर्नु हुँदैन लेखेको रहेछ, त्यस्तै भयो। यो बाटो तपाईँले राम्रो कुरा गर्नुभयो, मजा गरेर माइन्ड नगर्नुहोस् है, एकदम प्र्याक्टिकल। बाटोमा आउँदाखेरि मैले यहाँको भाइ बहिनीहरूलाई भन्दैछु, तपाईँहरूले काम गर्नुहोस्, दुधको व्यापार गर्नुहोस्, यति साह्रो खाइदा र खुल्टी रहेछ, यहाँबाट दुध तपाईँले लगेर दार्जिलिङ पुऱ्याउँदा छछल दिएर घिउ भएन भने मलाई भन्नुहोस्। घिउको दाममा बेचेर मही निस्किन्छ, त्यसलाई फेरि ओह्रालो झार्नुहोस्, दही हुन्छ। अब त्यहाँबाट उपरान्त मैले के भन्नु, तपाईँ बुझेकै हुनुहुन्छ, सहरमा बस्ने भन्दा कमान बस्तीमा बस्ने मान्छे नै प्र्याक्टिकल हुन्छन् तपाईँहरू हो। मैले हुचिङ लगाएको पनि होइन, के पनि होइन, यो प्र्याक्टिकल चिज हो। हो कि भन्नुहोस् त? पक्का हो। बाटो त्यस्तै छ, के गर्नु त, उपाय त्यस्तो छ। त तपाईँहरूलाई मनपर्ने चिजहरू अब यहाँ जस्तो अब मान्छे मर्दै गयो मर्दै गयो, के के भयो भयो अहिले जिन्दगीमा। आमामा, नारी मोर्चा मातेको चाहिँ फर्स्ट टाइम देखेँ मैले। कति लोग्नेले मात्रै धमास दिन्छ हौ, कति लोग्ने मात्रै बाध्य हुन्छ, कति लोग्ने मात्रै उछलफुत गर्छ। हाम्रो पनि हुनुपर्छ। यस, सबैको लिभर एउटा छ, उहाँलाई भगवान्ले 3वटा लिभर दियोस्। सबै यो गर्नुहुँदैछ। म एकदम कलाकार भएन, गाउँकै जस्तो भएर म काम गर्दैछु। एकछिन ल माइन्ड नगर्नुहोस् है, ठिकै छ होला। अघि भाइले हाम्रो बासु भाइले दाजु पिङ खेल्नुहुन्छ अरे कि मलाई, खेल्नु त खेल्छु तर प्याम्पर पाउँछ भने मैले। न त सुरुवाल बिग्रिन्छ, एउटा मात्रै छ, प्याम्पर छ भने सजिलो नि त, माथिबाट खोलेर भुइँ खाइदिँदा भयो।
महेन्द्रजी, गाउने भाकामा हुँदैन,
हजुर
नपढिकन गाउने भाकामा हुँदैन।
के गर्नु, अलिकति भए पनि पढेकै भन्नु पऱ्यो नि। खै त यहाँ त पढेको नपढेको सबै नेताहरू खै के भयो भयो हाम्रो, खै के त नापेन अन्त। यहाँ रेल गेटदेखि उता बोल्नै त सक्दैन अन्त, सालुगढादेखि उता बोल्नै सक्दैन, यता मात्रै हो। अब तपाईँहरूले पुरा मन पराउनु भएको अघि एकजना दाजुले मलाई अलिक भानुपाला पनि दिनुहोस् है भन्दै थियो कि, हुन त भानुपाला मैले छोडेँ अघि 2018बाटै मैले छोडेँ, रक्सी खानु पनि छोडेँ भनेको चाहिँ होइन, मैले ग्रुप मात्रै छोडेँ भनेको नि। तर अब कलाकारिता त आफ्नो भित्र छँदैछ।
महेन्द्रजी, own yourself, own yourself.
हजुर हजुर, ला के भने मैले बुझ्दिनँ त्यो इङ्ग्लिसमा।
तपाईँ आफै दिनुहोस्।
ओके यस। अनि त्यो तपाईँले मन पराउनु भएको चिज म यहाँहरू समक्ष राख्छु। सबैले मात्छन् भन्छन् हाम्रो, मलाई थुप्रैले प्रश्न गर्यो, अब हाम्रो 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 बिरादरीमा, हाम्रो गोर्खे सन्तानमा मात्नेहरू त्यस्तो छैन, त्यस्तो गरिबहरू छैन भनेर कुरा गर्नुभयो ठुला मान्छेले। मैले भने बुढामा माथि बिल्डिङको टुप्पाबाट झोपडीभित्र के हुँदैछ देख्नु सक्दैन, भित्र आएर हेर्नुपर्छ त्यहाँ के के घटेको छ, त्यहाँभित्र पस्नुपर्छ, प्र्याक्टिकल हुनुपर्छ, अन्त मात्रै थाहा लाग्छ। हगि माग्छौँ, रमाइलो गर्छौँ, खै त अन्त कस्तो कस्तो आन्दोलन भयो, 40 दिन बन्द भयो, 17मा कति आन्दोलन भयो, कति मान्छे मर्यो, बिचरा निर्दोषहरू कति मर्यो, स्ट्राइक गर्यो, केही छैन पाउनु, केही छैन। तर हेर्नुहोस् त पहाड कति भयङ्कर छ, यत्रो स्ट्राइक हुँदा पनि कोही पनि मर्दैन भोके त्यसको गाउँको, बरु बेसी खाएर फुड पोइजन होला जस्तो भएको। सुँगुर पनि काटिरहेको छ, गोरु पनि काट्छ, खसी पनि काटिरहेको छ, सब्जी पनि पाइरहेको छ। कति चाहिँ भयङ्कर थियो होला अब भन्नुहोस् त। अझै पनि अब हामीलाई छोड्दैन, अब हाम्रो काम चाहिँ त्यति नै होला जस्तो लाग्छ म त। अब हामी त अब नगरै होला, अब नगरे नै सकिने रहेछ, अब त्यो पति पति पतिमै टिपेर नै हाम्रो जिन्दगी जाने रहेछ, अब नहुने रहेछ। तर हरेस खानु हुँदैन, हामी अगाडि बढ्नै पर्छ। त यहाँहरू समक्ष म यहाँहरू समक्ष एउटा सानो आइटम छ। खाएको मान्छे अब घरबाट जाँदैछ, घरबाट निस्केर अब खाएर ऊ हल्ला गर्दै जाँदैछ, उसको भएको चिजहरू उसले भन्दै जाँदैछ। बुढीलाई मन पराउँछ उसले, बुढीलाई पुरा मन पराउँछ, बुढीसँग डराउँछ पनि, उसलाई टाइममा पुग्नुपर्छ भन्छ, तर टाइम चाहिँ अघि गइसक्यो, तर डर चाहिँ छ खाएको खाएकै। कसरी जान्छ ऊ हेर्नुहोस्। ए को ज्याकेट खोल्यो भने मेरो ज्याकेट म खोलौँ कि त्यसलाई उल्टा लाउँदिनु को हो भन्ने? मेरो ज्याकेट म आफै पैसा तिरेर किनेको, कसैको चोरेको छुइनँ मैले। अब यो मान्छे हेर्नुहोस्, एउटा मेरो आइटम, मेरो एउटा क्रिएसन, नयाँ चिज।
बुढीलाई पनि मन पराउँछु, उसको भएको वेदनाहरू घटनाहरू कसरी उसले उजागर गर्छ, यहाँ व्यङ्ग पनि छ, तपाईँहरू समक्षमा राख्ने चेष्टा छ। कहीँ कतै भुल भयो भने मलाई क्षमा दिनुहोस्। फर्स्ट महेन्द्र आफूलाई भन्यो भने कसले भएको छ, छैन त। निभा बत्ती एकखेप बाल। अबै म घर जानुपर्छ, मलाई मार्छ बुढियाले मलाई। अबै हेर्नु त, मलाई मार्छ नि बुढियाले, मलाई बुढियाले मार्छ मलाई। 8 बजी आइज भनेको मलाई मार्छ। अबै 8 बजी पुग्नै पर्छ, घडीमा चाहिँ 10 बजिसक्यो। हेर्नुहोस् है, मलाई मार्छ बुढियाले। अबै म जान्छु, म जान्छु, म जान्छु। मेरो बुढियाले म जस्तोलाई चाहिँ किन बिहा गरेको होला यार, म छक्कै पर्छु। म न काम छ न दाम छ, म अलिअलि प्राइभेट काम गर्छु, के भएको होला, अलिअलि गाडी चलाउँछु, मलाई किन यस्तो गरेको होला, किन मन पराएको होला? मलाई पोहोर साल त भन्दै थियो तिमी जाऊ न विदेशमा गाडी चलाउनु जाऊ, विदेशमा ड्राइभ गर्नु जाऊ, विदेशमा ड्राइभ गर्नु जाऊ, म पैसा पनि दिन्छु भनेको हो नि। मैले यसो सम्झेँ कि जानु त जानु, विदेशमा 3 वर्ष ड्राइभ, घरमा आयो भने बुढिया गाइड भनेपछि कसले जिम्मेवारी लिन्छ? म त त्यस्तो चाहिँ हो। फेरि यो केटीहरूको आँखा चाहिँ किन घुचुकमा भएको, मलाई चाहिँ किन बिहा गरेको? घुचुकमा आँखा भयो भने पनि त देख्नु पर्ने हो नि त। बिचरा कसरी देखाउँछ होला, केसले छोपिहाल्छ नि त। अस्ति म हस्पिटल गएको कि, अब आफ्नै गफमा छ नि हेर्नुहोस्। अस्ति हस्पिटलमा गएको, हस्पिटल जाँदाखेरि त गाँठे डक्टरले त मलाई त आमा बुढियाको चाहिँ बुढियालाई अलिकति टेस्ट गर्नु गएको कि, अरे तपाईँको बुढाबुढी त कति मिल्ने हो अरे मलाई। अरे यसलाई चाहिँ कसरी थाहा भयो होइन, कसरी चाहिँ मिल्ने भयो होइन, तपाईँ बुढा र बुढीको ब्लड ग्रुप त एउटै रहेछ अरे। मलाई नि के रहेछ भने त बी पोजिटिभ अरे, एउटै रहेछ त राम्रो, ए घन्टाको राम्रो। 25 वर्षमा मेरो खुन चुसेपछि ब्लड ग्रुप एउटै हुँदै हुँदैन। साला पुला छ। मैले भने फेरि डाक्टर साहब मैले एक पेग खायो भने कहिले के हुन्छ कि 2 पेग खाँदाखेरि एउटै मान्छे म दुईटा देख्छु, यो चाहिँ के होला? फेरि 3 पेग खाएपछि एउटै मान्छे तिनवटा देख्छु, 4 पेग खाएपछि एउटै मान्छे म चारवटा देख्छु, सर यो चाहिँ के भएको होला भने कि मैले डक्टरलाई। डक्टरले त के पो भन्छ होला भनेर त तिमीहरू 4जनाको एउटै प्रब्लम हो अरे। म त एकजनै छु त भनेको, ऊ पनि 4जना देख्ने भएर बसिरहेको छ। ल त्यस्तो बाटोमा हिँड्दै गर्दा मलाई याद आयो कि, यति डरलाग्दो याद आयो कि मलाई पिसाब आउँदै रहेछ नि हौ, पिसाब आउँदै रहेछ कि पहिलेको कुरा याद भयो मलाई। हाम्रो गाउँ बस्तीमा घरदेखि टाढो टोइलेट हुन्थ्यो, घरमा खाएर पराउने टोइलेट गर्नु जान्थ्यो खोल्सामा। अहिले त मान्छेलाई फुर्सदै छैन, बाहिर खाएर घरमा हग्छ। कस्तो जमाना आयो। तर म चाहिँ पतञ्जली टोइलेट युज गर्छु, पतञ्जली टोइलेट युज गर्छु। म बाँसघारीमा मुतिदिन्छु, खोल्सामा मुतिदिन्छु, बाँसघारीमा मुतिदिन्छु, बेला बेलामा बिजुलीको खाम्बामा मुतिदिन्छु। त्यति हो, मेरो खुट्टा चाहिँ उचालिँदैन। यो केटीहरू कम्तीको लोभी हुँदैन त। हजुर विष्णु भाइ, पाउँछु भाइ, केटीहरू कम्तीको लोभी हुँदैन त। केटीहरू भयङ्कर लोभी हुन्छ है, साँच्ची बोल्छ। माइतमा बसेर खाएर सकिन्छ भनेर नि हतार हतार लभ गरेर केटाहरूसँग बिहा गरेर जान्छ उता खानुलाई। मैले डर लाग्दो हुन्छ नि आम्मामा। सत्ययुगमा केटीहरूलाई देवी भनिन्थ्यो भने, सत्ययुगमा केटीहरूलाई देवी भनिन्थ्यो भने कलियुगमा बेबी। त्यसको सत्ययुगमा केटीहरूलाई देवी भनिन्थ्यो भने कलियुगमा बेबी। हिजो आज बेबीहरूको केस खैरो भयो, भात पकाउनु छोडेर खालि मोबाइल खेल्ने भयो। तर एउटा कुरो म ठिक भन्छु, केटीहरू मन दुख्दा, केटीहरूको मन दुख्दाखेरि आँखाभरि आँसु, केटीहरूको मन दुख्दा आँखाभरि आँसु, केटाहरूको मन दुख्दाखेरि सेन्तेरियम र टेबलभरि मासु। मन होस् या लुगा पुरानो भएर केही पनि हुँदैन, मन होस् या लुगा पुरानो भएर केही पनि हुँदैन, सफा हुनुपर्छ बास भइगयो। म पनि मार्छु तर मेरो मन सफा छ, सफा छ। तर मेरो बुढीले मलाई हेर्नै सक्दैन, हेर्नै सक्दैन, अचम्म र ऊ देख्छ हौ। त्यही त किन हो, किन हेर्नै सक्दैन मेरो बुढीले मलाई कि। खासमा चाहिँ के पनि होइन कि बेला बेलामा हेर्नु त हेर्छ कि यत्रो यत्रो आँखाले हेर्छ, त्यसको हो, यत्रो यत्रो आँखाले हेर्छ। खासमा चाहिँ के भयो भनेदेखिलाई मेरो बुढीको बर्थडे थियो कि बर्थडे, मेरो बुढीको नाम चाहिँ तपस्या हो नि त। तपस्याको लेखेको ह्याप्पी बर्थडे तपस्या लेखेको केक ल्याएर मैले बर्थडे मनाउने मेरो इच्छा। मैले पैसा कसरी जम्मा गरेँ होला, सायद त्यो बक्सीलाई थाहै छैन। मैले लिएर आएँ केक, ह्याप्पी बर्थडे मेरो डार्लिङ भने त केकैले मुखमा झ्यापै नि हौ। मलाई 2 हप्ता लाग्यो केक नाकबाट निकाल्नु। मिचेर कस्तो खालको भयो भयो त्यो त 2 हप्ता लाग्यो नि। मैले भने अरे मैले खर्च गरेर मैले तिमीलाई ह्याप्पी बर्थडेको यो ल्याएको केक तिमीले किन हेकायो भने मैले यहाँ हेर त, यहाँ मोबाइलमा खिचिरहेको रहेछ। अन्त मेरो नाम चाहिँ के हो भने कि मैले तपस्या भने तेरो बाबु यहाँ के लेख्छ यहाँ हेर त भनेको थुक्का सारा केक दोकानकोले समस्या लेख्दैछ नि त। मलाई के थाहा माथिको बेलामा के देख्यो नि म यस्तो रेडी भयो म। धर्मपिता डुप्लिकेट अरे साला, धर्म माता पनि डुप्लिकेट, धर्म बहिनी डुप्लिकेट, धर्म भाइ डुप्लिकेट, यो धर्म पत्नी चाहिँ कसरी ओरिजिनल भयो? कसरी? मलाई कति सुन्नु नि मैले साँच्ची होला। तर जस्तो होस्, म जस्तै टेन्सन भए पनि म बिन्दास बस्ने मान्छे हो, म खुसीसँग बस्छु। जीना है तो मेरे दोस्तों कोही प्रेसर कुकर से सीखे। वाह भन भाइ हो, भन्दा मात्रै भन्छ हौ, म त थक्कै पर्छु। जीना है तो मेरे दोस्तों कोही प्रेसर कुकर से सीखे। अब त घरिघरि के को वाह हो, अगाडि पनि पढ्नु जाऊ न भाइ, के गर्यो तिमीले? जीना है तो मेरे दोस्तों कोही प्रेसर कुकर से सीखे, नीचे आग ऊपर प्रेसर फिर भी मस्त सीटी बजाती है। म त डर लाग्दैन, म त डर लाग्दैन भाइ हो। त्यसको भएको टर्च लाइट बाल। पुरुष चाहता है कि उसकी पत्नी विश्व सुंदरी हो और कांताबाई की तरह काम करे। पुरुष चाहता है कि उसकी पत्नी विश्व सुंदरी हो और कांताबाई की तरह काम करे, जबकि पत्नी चाहता है कि उसकी पति अंबानी जैसे पैसा कमाए और मनमोहन सिंह के जैसे चुप बैठे।
कस्तो छ, मैले छक्क पर्छ। म घर जाँदै थिएँ कि मैले बाटोमा फेरि पुलिस भेटेँ हो। ए यहीँ छ अरे। हेलो सर भने मैले, हेलो सर भने मैले, ए तैँले यो के लगाएको भने, सर यो मैले च्याक्स लगाएको भने। च्याक्स अरे, यो त मास्क होइन भने नि। मास्कै हो कि सर, मैले यहाँ च्यापुमा लगाएको छु नि च्याक्स भनेको। तैँले किन नलगाएको मास्क? होइन सर, म राति सुत्दा मात्रै दुईवटा मास्क लगाएर सुत्छु सर। म राति चाहिँ किन दुईवटा मास्क लगाएर सुत्छ? अनि बुढीले गनाएको थाहा पाउँछ नि त्यसले गर्दा राति थाहा पाउने, म दुईवटा मास्क लगाएर सुत्छु भने मैले। नेताहरूले पैसा कमाउने गर्छन् हातमा गोर्खाल्यान्डको मुद्दा लिएर। नेताहरूले पैसा कमाउने गर्छन् हातमा गोर्खाल्यान्डको मुद्दा लिएर। शहीदहरूको आत्मा पर्खिरहेछ कहिले गोर्खाल्यान्ड हुन्छ भनेर। सत्य कुरो रक्सी दोकानमा पाइन्छ, त्यही पनि हातमा रक्सीको बोतल लिएर। सत्य कुरो रक्सी दोकानमा पाइन्छ, त्यही पनि हातमा रक्सीको बोतल लिएर। झुटो कुरो अदालतमा पाइन्छ, त्यही पनि हातमा बाइबल कुरान गीता लिएर। मेरो जिन्दगी यस्तै छ, म त यस्तै छु, म घर जान्छु, म सुत्छु, भोलि मान्छे म उठ्छु। मेरो जिन्दगी यस्तै छ, तर मैले मेरो परिवारलाई दुःख दिएको छुइनँ, मेरो जातिलाई दुःख दिएको छुइनँ, मेरो समाजमा मैले दुःख दिएको छुइनँ, मैले केही गरेको छुइनँ। मलाई सबैले माफ गरिदेऊ। पिउँदिन भन्दा भन्दै पिलायो टेन्सनले, पिउँदिन भन्दा भन्दै पिलायो टेन्सनले, म छु भनी भरोसा दिलायो बुबु रक्सीले, दिलायो रक्सीले। भाइ यो मादलको ट्र्याक लगाइदियो, मलाई रिस उठ्यो। अब मलाई छिटो लगाऊ भनेर चाहिँ मैले दक्ती दिएको होइन। अब यहाँ समक्ष म एउटा ट्र्याकमा गीत गाउँदैछु। हुन त प्यान्टै लगाएको छु मैले, र पनि म ट्र्याकमा गाउने चेष्टा गर्छु। छोड्नु भाइ, अलिक ठुलो पाउँछु। ताली। एकै गिलासमा टन्नै पार्ने अमृत हो कि रक्सी, एकै गिलासमा टन्नै पार्ने अमृत हो कि रक्सी, नसा नसामा कुटकुटी लाउने परी हो कि बोक्सी। त्यस्तो रक्सी होस् कि पोलिटिक्सको नसा कहिले टुटेन, रक्सी होस् कि पोलिटिक्सको नसा कहिले टुटेन, सबै नेता मिल्नु पर्ने कहिले जुटेन। बोलो सर र, बोलो सर र, बोलो सर र। कोरोना मुर्दाबाद, सेनिटाइजर जिन्दाबाद, सोसियल डिस्टेन्स अमर होस्, चम्चीहरू मर। जन्मदेखि नारा लाउनु भाग्यमै छ हाम्रो, जन्मदेखि नारा लाउनु भाग्यमै छ हाम्रो, जन्मदेखि नारा लाउनु भाग्यमै छ हाम्रो, जति चुनाव जिताए पनि नाउँ डुबेको छ हाम्रो। भाइरस लागेको हाम्रो जातिलाई सेनिटाइज गर्नु अघि आऊ, भाइरस लागेको हाम्रो जातिलाई सेनिटाइज गर्नु अघि आऊ, जोत्ने नेतालाई कोरोना सारी नर्कतिर पठक। बोलो सर र, बोलो सर र, सर र, बोलो सर र।
जिन्दाबाद, सेनिटाइजर जिन्दाबाद, सोसाइटी अमर हो, सम्झिहालु म साला। कागज पत्र ठिक राख्नेहरू एनआरसी भन्दैछन्, कागज पत्र ठिक राख्नेहरू एनआरसी भन्दैछन्, यादै नगर्ने गोर्खाहरू आरसी लाउँदैछन्। कागज पत्र ठिक राख्नु गोर्खा, केयरलेस नहुनु है। कागज पत्र ठिक राख्नु गोर्खा, केयरलेस नहुनु है। एनआरसीले खेदाउनी लाउला, होसियार बस्नु है। आयो त्यसको भगवान्। खेताम भन्नु न है। जाग गोर्खा जाग न जाग, जाग गोर्खा जाग, जाग गोर्खा जाग न जाग, जाग गोर्खा जाग। अतिक्रमण गर्नेदेखि नभाग, नभाग। अतिक्रमण गर्ने भन्दा सहने मान्छे मूर्ख हो। अतिक्रमण गर्ने भन्दा सहने मान्छे मूर्ख हो। मैदानदेखि शिर बैरीको शिर काटी फर्किने जाति गोर्खा हो। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ए गोर्खा, ए गोर्खा, के को गोर्खा? हाउडा गोर्खा, गोर्खा। जय गोर्खा, जय जय गोर्खा, निधारभरि गोर्खा। जय गोर्खा, जय जय गोर्खा, निधार टुक्रिएको नेतालाई फेरि पनि ठोका। धन्यवाद, thank you very much,